अहिले नाबालिग भनिकन छोडिदिए। अब ए भित्र भित्रै राजनीति गरिकन त होला हाम्रा छोराहरू यसरी मर्या, हाम्रा नेताहरू गइकन पनि त्यहाँ एक बाजी के भयो कस्तो भयो भनिकन भन्नु पनि भएन, यतासम्म जानुभयो।
नवराज र उनका साथीहरू बगे, परिवारको भरोसा बग्यो, भविष्यको मिठो कल्पना र सपना बग्यो। तिमी भन्छौ होला भेरीमा एउटा मुर्दा शरीर बगेको हो, आत्मविहीन मुर्कुट्टा बगेको, तर हुँदै होइन।
अनि त्यसले योजनाकार गरेर त्यत्रो मान्छेभरि मार्ने होइन, छ छ जुन हाम्रा छोराहरूको हत्या गर्ने होइन, योजना कारण मान्छेलाई दिएन। अनि बालबालिका भनेर त्यसलाई किन छुटाए, त्यो किन छुट्यो त्यसरी? अनि हाम्रा छोराहरूको त्यस्तो हत्या गरिकन डोरीले बान्या भने मेरो छोरो त्यसरी हाम्रा छोरा भेरीको किनारमा बसेका छोरा वारिपारी भेरी गर्ने बच्चैदेखिबाट गर्ने मेरो छोरालाई डोरीले बाँधेर सामाले बाँधेर पछाडि बान्या भने लोकेन्द्र सुनारको आमा मेरो छोरो डोरीले बाँधेको। त्यस्तो गरिकन 4 दिन पछाडि अनुहार नचिनिने बनाएर त्यस्तो हत्या गरेका छन् भने आफै भेरीमा फालेर मर्यो भने यो कहाँको षड्यन्त्र गरेका छन् यस्तो? हाम्रा छोराहरू भेरीमा फाल्ने छोराहरू पनि त्यसरी भेरी बच्चैदेखिबाट वारिपारी भेरी हाम्रा यिनी 6 जना बच्चाहरू हाम्रा भेरी खेल्ने बच्चाहरू त्यस्तो गर्ने छोराहरू न अहिले यसरी मारिकन आजसम्म पनि होइन छैन भन्दै हामी न्याय माग्दै यहाँसम्म आएका छौँ। हजुरहरू पनि अहिलेसम्मलाई लागिराख्नु भएको छ, यतिसम्म हजुरहरूकै आशाले हामी पनि हाम्रो कतै यत्रो लागिराख्नु भएको छ भनेर हामी हजुरहरूकै आशाले पनि यहाँ आएका छौँ भन्दै म अब यति कुरा राख्दै।
अब तिमी के जातै हो भने हामी त अब दलित हौँ भने त्यही ऊ पनि म हाम्रो बुवा आमा माओवादी हुनुहुन्छ, जातपात केही मान्नुहुन्न। हामीले भनिकन पनि त्यही कुरा गर्दाखेरि घर आउँदाखेरि नाबालिग भएन, अहिले नाबालिग भइदिनु छुट्टी। अनि अब त्यही न अब छुट्या उनीहरूले त्यही न उयै त्यही भयो भनेपछि सचजुन भाइहरू न मान्ने त्यही भयो भनेपछि अब त्यो छुट्टी भई। अनि पहिला घरमा जाँदाखेरि सुत्दाखेरि बस्दाखेरि नाबालिग भएन, अहिले नाबालिग भनिकन छोडिदिए। अब ए भित्र भित्रै राजनीति गरिकन त होला हाम्रा छोराहरू यसरी मर्या, हाम्रा नेताहरू गइकन पनि त्यहाँ एक बाजी के भयो कस्तो भयो भनिकन भन्नु पनि भएन, यतासम्म जानुभयो, एकछिन भेटेर मात्रै आइजानु भयो सरासर पारी। हाम्रा अब लाग्दिने पनि कोही लाग्नु भएन। हाम्रा जाजरकोटदेखि हाम्रा मेयर साहब र अनि भैरव सुन्दर श्रेष्ठ लाग्नुभयो, राजीव सारहरू सबै मिडियाकर्मी वकिल साहबहरू सबै लागि पर्नु भएको छ। अब हामी न्याय पाउँछौँ कि भन्ने जाजरकोटदेखि यता आयौँ। बच्चाको बारेमा पनि अब 9 गते साँझ रातिखेरि नवराज 8-10 जना केटा म लिन आउँदिनँ, महिना पहिलाचोटि गए बेला पनि तिम्रा बुवा आमाले मार्या पिट्या, एक रात चौकीमा हिरासतमा पनि राख्या। अनि म त्यस पछाडि म जान्न अबदेखि भन्दाखेरि 9-10 जना ल्याएर आऊ, तिम्रो पेटमा मेरो पेटमा तिम्रो बच्चा छ भनिकन बच्चा पनि अहिले त्यो बच्चा कता गयो के भयो, मैले यति मिडियामासित फुकाएँ, कोही मिडियामाले पनि हालिदिनु भएन। अब के गर्ने, यस्तै अब दुःख पीडा गर्दै न्याय पाइन्छ कि भन्दै हामी जाजरकोटदेखि उल्टी गर्दै छाड्दै मर्दै गर्दै अब यहाँसम्म आयौँ। अब यहीँ सर्वोच्चले काहीँ न्याय दिन्छ कि भनेर आयौँ। अब अरू यति नै हो कुरा के राखौँ।
मेरो कविताको शीर्षक छ भेरीको पानी। भेरीमा फगत पानी मात्रै बगेन, भेरीमा फगत पानी मात्रै बगेन, नवराज र उनका साथीहरू बगे, परिवारको भरोसा बग्यो, भविष्यको मिठो कल्पना र सपना बग्यो। भेरीमा फगत पानी मात्रै बगेन, नवराज र उनका साथीहरू बगे, परिवारको भरोसा बग्यो, भविष्यको मिठो कल्पना र सपना बग्यो। तिमी भन्छौ होला भेरीमा एउटा मुर्दा शरीर बगेको हो, आत्मविहीन मुर्कुट्टा बगेको, तर हुँदै होइन, तर होइन, हुँदै होइन। भेरीमा फगत पानी मात्रै बगेन, 60 लाख दलितहरूको आँसु बग्यो, रगत बग्यो अनि मानवता बग्यो। तिमी भन्छौ होला, तिमी भन्छौ होला भेरीमा अछुत बगेको हो, हुल बाँधेर आउने डुम बगेको हो, त्यो मान्छे हुँदै होइन, दलित बगेको हो। हो ठिकै भन्यौ महाशय, हो ठिकै भन्यौ महाशय, भेरीमा फगत पानी मात्रै बगेको होइन, मान्छेले मान्छे भएर बाँच्न पाउने अधिकार बगेको हो, उनीहरूको आत्मा बगेको हो अनि प्रेम बगेको हो। अछुतले छुतको प्रेमी बन्न खोज्नु पनि त मूर्खता हो, अछुतले छुतको प्रेमी बन्न खोज्नु पनि त मूर्खता हो। तिनै मूर्ख मानिसहरूको जीवन बगेको न हो। कसैलाई अफसोस छैन त्यो मृत्युमा, किनकि भेरीमा मान्छे बगेका होइनन्, अछुत बगेका हुन्। अछुतको बगाइसँगै संविधानका ठेलीहरू बगे, गणतन्त्रको सार बग्यो, यो देशको न्याय बग्यो, शहीदका सपना बगे अनि यो देशको इज्जत बग्यो।
फगत पानी मात्रै बगेको होइन, तिम्रो लाजको लङ्गौठी बग्यो, तिम्रो खोक्रो आडम्बर बग्यो, अनि उच्च जातीय अहंकार बग्यो। बग्न त धेरै कुरा बगे, यति बेला भेरीको पानी भन्दा बेसी बगिरहेछन् आमाहरूका आँसु, सुसाइरहेछन् तिनका मनहरू। तर भेरी तिमी पनि त पक्षपाती रहेछौ, बगाउन सकेनौ तिमीले आमाका पीडाहरू, बचाउन सकेनौ तिनका खुसीहरू, बगाएनौ वर्षौंदेखिको कलङ्क। ढुङ्गा माटो र बालुवासँगै नवराजहरूको खरानी पनि त बगाएकै हो तिमीले। ए भेरी, ढुङ्गा माटो र बालुवासँगै नवराजहरूको खरानी पनि त बगाएकै हो तिमीले। सक्छौ भने बगाएर देखाइदेऊ यो देशको कुसंस्कार, मेटाइदेऊ जात रूपी कलङ्क, अनि उद्घोष गरिदेऊ गडगडाउँदै, अब यो देशमा मान्छे बाहेक अर्को कुनै जात छैन, मान्छे बाहेक अर्को कुनै जात छैन। धन्यवाद।